नमस्ते साथीहरू, म सौगात रेग्मी, मदरल्यान्ड स्कुलको कक्षा 8मा पढ्ने विद्यार्थी। हाम्रो विद्यालयमा हामी विद्यार्थीहरूको जानकारीका लागि निर्वाचन प्रक्रिया कसरी हुन्छ र त्यसमा जनप्रतिनिधि कसरी छनौट हुन्छ भन्ने बारेमा जानकारी दिनका लागि हाम्रो स्कुलको हेड बोय र हेड गर्ल छनौट गर्नका लागि त्यो प्रक्रिया स्कुलमा जारी गरिएको थियो। त्यस प्रक्रियामा म पनि उम्मेदवार थिएँ। त्यसमा 12जना उम्मेदवार थिए, जसमध्ये मेरा 3जना साथी र म गरेर हाम्रो 8 कक्षाबाट 4जना उम्मेदवार थिए र त्यो कार्यक्रममा मेरो अनुभव आज तपाईहरूलाई म सेयर गर्नेवाला छु। ल, सबैभन्दा पहिला हामीले मतदान पेटिका तयार पार्यौँ र सबै 10 क्लासदेखि हामीले 3 क्लाससम्म मतदान गर्न पाउने व्यवस्था गरेका थियौँ। हामीले कार्यक्रम सुरु हुनभन्दा एक दिन अगाडि हाम्रा उम्मेदवारीहरू प्रत्येक क्लासमा गएर आफ्ना विचारहरू व्यक्त गरेर भोट माग्नका लागि 3 कक्षादेखि 9-10 कक्षासम्म पालैपालो गए र भोट मागे र दोस्रो दिन मतदान गर्ने दिन थियो। तब सबैजनाले भोट 10 कक्षादेखि 3 कक्षासम्म पालैपालो भोट दिए। भोट दिइसकेपछि हामी हाम्रो स्कुलको हलमा गएर भोट काउन्टिङ गर्न थाल्यौँ। भोट काउन्टिङ गर्न थालेको बिचमै हाम्रो काउन्टिङ बिग्रियो र फेरि भोट सुरुबाटै भयो र सुरुबाट हुँदा हाम्रो विद्यालयको हेड गर्ल 7 कक्षाको एउटा सिमरन पुरी भन्ने बहिनी र हाम्रो हेड बोय चाहिँ हाम्रो 9 कक्षाको एउटा दाई सुजन बसेल भन्ने चाहिँ हेड बोयमा चुनिनु भयो। यसरी हाम्रा कुशल भुजेल र हाम्रा सुजन बसेल बिच टाई हुँदासाथ कोइन फ्लिपिङले हेड बोयमा सुजन बसेल हेड बोय बनेका थिए। यसरी नै हाम्रो निर्वाचन प्रक्रियामा हामीले धेरै जानकारी पाएका थियौँ र हाम्रो यो कार्यक्रम प्रत्येक वर्ष हुने गर्दछ। हाम्रो स्कुलले गर्दा पश्चिम चितवनका सबै विद्यालयहरूले यस निर्वाचन प्रक्रियाले विद्यार्थीहरूमा ठुलो प्रभाव पार्दो रहेछ भनेर उनीहरूले पनि अनिवार्य गरेका छन्। यति मात्र नभएर गभर्मेन्ट स्कुलहरूले पनि यस्तो गर्नु नै पर्ने रहेछ, बच्चाहरू विद्यार्थीहरूलाई जानकारी हुनै पर्छ भनेर यस कार्यक्रमलाई अनिवार्य सबै स्कुलमा भइरहेको छ। पश्चिम चितवनमा मात्रै नभएर पुरै जिल्लाभरि र अब आउने सालमा पुरै देशभरि नै यो कार्यक्रम अनिवार्य हुनेवाला छ। जुन कार्यक्रम पश्चिम चितवनबाट हाम्रो विद्यालयबाट नै सुरु भएको थियो। हाम्रो विद्यालय मदरल्यान्ड, जय मदरल्यान्ड। धन्यवाद। यो भिडियो मन परेको भए लाइक र सब्सक्राइब छोडेर जानुहोला। धन्यवाद।